फेरि पनि मेरो ब्लगमा स्वागत छ साथीहरू तपाईहरुलाई। र अहिले मैले बिहानको 7 बजी मेरो ब्लग सुट गरिरहेको छु। र अब म जाँदैछु बारीमा गाईलाई ढोड ल्याउनको लागि। अहिले पानी परेर घाँस पनि मजाले काट्न सकिएन, देख्नुहुन्छ रातभरि पानी पर्यो आज। वरिपरि डाँडाकाँडामा सबै कुहिरो लागिरहेको छ, सायद फेरि पनि पानी पर्छ होला। र अब म जाँदैछु गाईलाई तल जुन काटेर ढोड राखेको थियो अस्ति, त्यो ढोड लिनलाई जाँदैछु टुक्रा। र त्यो ढोड ल्याएर म गाईहरूलाई हालिदिन्छु। र त्यो ढोड चाहिँ यही गाईहरूलाई अनि माथि गोरु पनि रहेका छन्, ती गोरुहरूलाई पनि हालिदिनु पर्ने हुन्छ। र अब म पर डोको छ त्यहाँ पर, त्यो डोकोहरू राख्ने ठाउँ हो हाम्रो चाहिँ। र त्यो डोको लिएर म जाँदैछु गाईहरूलाई ढोड लिनको लागि। र यसलाई चाहिँ भनिन्छ डोको। र यो पनि डोको नै रहेको छ, यसमा चाहिँ नाम्लो लगाएको छैन र यो डोकोमा नाम्लो लगाएको छ। नाम्लो लगाएपछि बोक्न सजिलो हुन्छ र म यो डोको लिएर जाँदैछु। र यहाँ चाहिँ गाईलाई पानी परेको बेला ओछ्याउनको लागि सोतर स्टोर गर्ने गरिन्छ र त्यहाँ ढोड राख्ने गरिन्छ। पानी परेको बेला गाईलाई त्यही ढोड गाईलाई हाल्ने गरिन्छ। र यहाँ रहेको छ यो चाहिँ दाँदे भइहाल्यो, यसलाई दाँदे भनिन्छ। यो रोप्नको लागि, खेत रोप्नको लागि प्रयोग हुन्छ। र यो जुवा गोरुलाई जुवा लाएर जोत्ने गरिन्छ र यसैलाई भनिन्छ जुवा। हलो चाहिँ सायद माथि लगेको होला, आज माथितिर रोप्दै हुनुहुन्छ। र हाम्रो चाहिँ सिद्धिसकेको छ रोपेर। यो हिजो मैजारो भयो, त्यो तल पनि सबै रोपिसक्यो। र यो जुन सिमखेत बाँझो छ यो चाहिँ अस्ति नै रोपेको हो। र यता पनि सबै रोपिसक्नुभयो। जुन हामीहरूको यो परको बोर्ड देखिराख्नु भएको छ, यो बोर्डदेखि उता पनि खेत रहेको छ त्यहाँ, त्यो पनि रोपिसक्नुभयो सबै। र पानी पनि परिरहेको छ र खेतमा पानी पनि मजाले भइरहेको छ। यसो खेतमा पानी मजाले भइरहेको भने चाहिँ पछिसम्म पनि सुक्दैन र धान पनि मजाले आउँछ, झार पनि त्यति आउँदैन। र तल तल चाहिँ हिजो कुलो लाएर रोपेको थियो, त्यो तल सबै सुकिसक्यो, देख्न सक्नुहुन्छ। यो तल चाहिँ पानी त्यस्तो मजाले अडिँदैन तल तलको यो सानो गरामा चाहिँ। र फेरि पनि पानी पऱ्यो भने चाहिँ मजाले भइहाल्छ। र अब म चाहिँ जाँदैछु डोर लिनको लागि। र यहाँ चाहिँ मकै थियो र यो रोपेको चाहिँ 2-4 दिन मात्रै हुँदैछ यो खेत। र यो खेत रोपिसकेपछि ठुलो खेत चाहिँ मकैबारीको सबभन्दा ठुलो खेत चाहिँ रोपिसकेको छ। र यो चाहिँ भनिन्छ यहाँ चाहिँ पहिला केराबारी थियो अरे, त्यसैले यसलाई केराबारी भनेर भन्ने गर्छौँ हामीहरू चाहिँ। पानी त परेको थियो, ताकि पानी परे पनि खेतमा त्यस्तो मजाले पानी लागेको छैन यो खेतहरू, किनकि धेरै चुहिने गर्छन्, त्यसैले यो खेतमा पानी चाहिँ त्यस्तो मजाले चाहिँ अडिँदैन। र यहाँ रहेको छ यो भित्ते घाँस भइहाल्यो, यसलाई भनिन्छ हामीहरू खर घाँस। यो चाहिँ पछि गाईबस्तुलाई खुवाउने गरिन्छ। र ढोड चाहिँ रहेको छ यहीँ तल, यो चाहिँ अस्ति काटेर थुपारेको ढोड हो। अब यही ढोड लगेर गाईलाई हालिदिन्छु म। र यो ढोड चाहिँ डोकामा लान अप्ठ्यारो भयो, अलिक लामो लामो पनि रहेछ। र अब म यतिकै लगेर यो ढोड गाईलाई हालिदिनेछु। मैले अलिअलि यो ढोडमाथि भएको यो बाँसको जुन थाङ्रा हुन्छ यो थाङ्रालाई उता पन्साएँ र अब सजिलो भयो बोक्नको लागि। र अब यत्तिकै लगेर अँगालोमा लगेर यो ढोड म गाईलाई हालिदिन्छु। र यो डोकामा चाहिँ अलिक छोटो घाँस काटेर म लानेछु। अब यो चाहिँ त्यत्तिकै म अँगालोमा लगेर गाईलाई हालिदिन्छु। यो खाएको खान्छ, नखाएको त्यत्तिकै मल हुन्छ, नखाएको मल हुन्छ। मैले अघि बाछालाई लगेर एक अँगालो ढोड हाल्ने र अब एउटा गाईलाई लगेर ढोड हाल्नु छ। र ढोड हालिसकेपछि अर्को पनि गाई रहेको छ, त्यो गाईलाई चाहिँ यो सुकेको ढोड हाल्ने गरिँदैन, किनकि त्यो गाईले दुध दिन्छ। किनकि दुध दिने गाईलाई यो सुकेको ढोड हाल्यो भने दुध सुक्छ, त्यसैले यो सुकेको ढोड चाहिँ त्यो दुहुने गाईलाई हाल्ने गरिँदैन। र अब यहाँ तल रहेको अलिकति ढोड रहेको छ र यो ढोड लगेर एउटा गाईलाई हालिदिन्छु। अनि यति हालिसकेपछि आज अनि अलिअलि हाल्दाखेरि भइहाल्छ एकछिनमा। र अब यो गरामा चाहिँ कोदो रोप्नको लागि यो ठिक्क पार्दै गरेको छ, ढोडहरू सबै थन्क्याएर। र अब यहाँ भरे भोलितिर गोरु ल्याएर यहाँ कोदो रोप्नको लागि ठिक्क बनाइन्छ। र यो पनि अलिअलि छाँट्नुपर्छ, अनि मात्र कोदो रोप्दाखेरि त्यस्तो सेप पर्दैन, नभए सेप परेर कोदो केही पनि आउँदैन। र आउनुहुन्छ काका घाँस काट्दै हुन्छ, यो फाँड्दै हुन्छ, नित्य घाँस पनि अलिअलि काट्दै हुन्छ। र अब चाहिँ अलिकति रहेको छ फाँडिसक्नलाई। घाँस काट्नु भएको काका? अब कोदो कहिले?
खै जेठो नै भरे जोत्छ कि भोलि जोत्छ।
जेठो आज आउँछ? ए
आज आउँछ अनि जोत्दै भनेको।
यहीमा एउटा मात्रै हो काकाहरूले रोप्ने कोदो?
यहाँ तल पुछार गरा पनि छ,
ए बिउ पुग्छ होला नि बिउ त।
पुग्नुपर्ने।
र अब यो चाहिँ भरे अर्को ठुलो भाइ आएर जोत्छ अनि यो फाडेर कोदो रोप्ने गरिन्छ। र यता माथि रहेको छ भित्ताको घाँस, यसलाई खर घाँस भनिन्छ। यो चाहिँ गाई गोरुलाई राख्ने हाल्ने गरिन्छ पछि। र यो सबै भइहाल्यो खेत, मकैबारी अघि देखाएको कुरा हो। र यो चाहिँ सानो सानो गह्रो भए पनि लामो रहेको छ, परैसम्म रहेको छ। रोप्नको लागि त्यस्तो धेर निकै बेर नलागे पनि फाँड्न चाहिँ ढोडहरू फाँड्न र घाँस काट्न चाहिँ निकै बेर लाग्छ, किनकि ठुलो गह्रो रहेको छ, लामो, सानो भयो भने लामो रहेको छ। रोप्न त त्यस्तो धेरै बेरै लाग्दैन र जोत्न पनि त्यस्तो धेरै बेर लाग्दैन। यसको जुन छेउको घाँस छ यो चाहिँ लामो भएकोले, परैसम्म भएकोले निकै बेर लाग्छ काट्नलाई। र यो भनिन्छ कुटमिरो, यो चाहिँ डाले घाँस, पछि हिउँदमा गाई गोरुलाई खुवाउने गरिन्छ, बाख्रालाई खुवाउने गरिन्छ। र यता पनि रहेको छ यो चाहिँ बारीको मकै, यो चाहिँ त्यस्तो मजाले पाकेको छैन र यसलाई भाँच्न अझै एक दुई दिन टाइम लाग्छ होला। र यो चाहिँ रहेको छ खेत, यता पनि सबै खेत रहेको छ। यसमा चाहिँ हामीहरू पहिला सानसानो हुँदाखेरि गोल खेल्ने गर्थ्यौँ, फुटबल खेल्ने, किनकि ठुलो गह्रो रहेको छ, यहाँदेखि परसम्म धेरै लामो। त्यो पर खेतको जुन आली लगाएको देखिराख्नु भएको छ त्यो चाहिँ पहिला आली पनि लगाएको थिएन र यो गह्रो परैसम्म रहेको थियो लामो। र गोल खेल्नको लागि मजा आउँथ्यो, 6-7 जना भेला भएर गोल खेल्नको लागि। यो यहाँदेखि पर त्यो घरको माथिल्लोपट्टिसम्म पहिला पोहोरको साल सबै लडेको थियो धेर पानीले गर्दाखेरि। र अहिले चाहिँ पानी पनि त्यस्तो परेको छैन र पानी पनि जमेको छैन, अहिले चाहिँ लड्दैन होला। तर ऊ पर देख्न सक्नुहुन्छ त्यो अस्ति ठुलो पानी परेको दिन त्यो सबै लडिरहेछ, त्यहाँदेखि परैसम्म 4-5 मिटर सबै लडिरहेछ अस्ति धेरै पानीले गर्दाखेरि। र साथीहरू आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यदि तपाईँहरू यस्तै यस्तै भिलेज लाइफसँग सम्बन्धित भिडियोजहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु, त्यतिखेरसम्मको लागि छुटौँ है त।